दार्जिलिङ जिल्ला खनियावास गाउँपालिका 2 जारलाङ कुखिमका सन्तलाल तामाङ झन्डै 70 वर्ष नागिसक्नुभयो, तर पनि निकै फुर्तिलो हुनुहुन्छ।
ङा बोम्बो लजिम नेला जम्बा 19 पुस्ता तजी।
उहाँ आफूलाई सन्तलाल धामी झाँक्री भनेर भन्न रुचाउनुहुन्छ।
हजुरको नाम?
मेरो नाम सन्तलाल हो।
सन्तलाल
सन्तलाल झाँक्री धामी हो।
धामी हो है।
उहाँ अहिले सिङ्ला मेला जानको लागि विभिन्न सरसामान जुटाएर आफ्नो तयारी गर्दै हुनुहुन्छ।
सिङ्ला जाने, गङ्गाजलमा डङडङ गर्ने, फेरि यहाँतिर त माघ सङ्क्रान्तिमा बलाङ डुब्चीमा डङडङ गर्ने नि। के
उहाँलाई निकै हतारो छ। भोलि नै उहाँले सम्पूर्ण तयारी गरेर आफ्नो कला प्रदर्शन देखाउनु पर्नेछ। यो उमेरमा पनि आफै हिँडेर लगभग 4200 मिटरको उचाइको हाइटमा रहेको सिङ्लामा यसरी आफ्नो प्रदर्शन देखाउन सक्नु उहाँको बहादुरीताप्रति मेरो सलाम छ। आउनुहोस्, उनै झाँक्री सन्तलाल तामाङसँग रहेर केही कुरा गरौँ। दर्शक महानुभावहरू, उहाँले गरेको काम कस्तो लाग्छ कृपया जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला। धेरै माझ पुर्याउनको लागि सेयर गरिदिनुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हामीलाई फलो र सब्सक्राइब पनि गरिदिनुहोला भन्दै भिडियो सुरु गर्न चाहन्छु अब यहाँबाट।
बा नमस्ते। अहिले के गर्दै हुनुहुन्छ हजुर? यो के बनाउँदै हुनुहुन्छ?
यो चाहिँ हाम्रो छिर्मा भोलि नाच्नेमा यसो गर्ने के।
ए हजुर चाहिँ के हो खास? झाँक्री हो?
झाँक्री हो, म झाँक्री धामी हो।
ए धामी झाँक्री हुनुहुन्छ हजुर। यो झाँक्रीले यो अनिवार्य लाउनै पर्छ होइन? यो तपाईँले झाँक्री सिक्नु भएको कति भयो?
यो झाँक्री सिकेर अहिले धेरै वर्ष भयो म त।
हजुर कति भयो? धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भयो।
अनि हजुर जस्तै को को हुनुहुन्छ त यहाँ झाँक्रीहरू अरू छ?
छ।
बा झाँक्री भने चाहिँ के हो त? कस्तो मान्छे के के हुँदा झाँक्री लाउनुपर्छ, के हुँदा के काम गर्नुहुन्छ झाँक्रीले चाहिँ?
झाँक्रीले अरू केही काम गर्दैन, यो जात्रा गर्ने के।
ए जात्रामा रमाइलो गराउने।
सिङ्ला जाने, गङ्गाजलमा डङडङ गर्ने, फेरि यहाँतिर त माघ सङ्क्रान्तिमा बलाङ डुब्चीमा डङडङ गर्ने नि। के गर्दैन नि झाँक्री त।
त्यस्तो हो। ए
रमाइलो गर्ने।
खास गरी मेमे योलाई के भनिन्छ?
योले यसको नाम चाहिँ हाम्रो तामाङ भाषाले त्यो नाथाङ घ्रु भन्छ।
त्यसको नाम चाहिँ? त्यो सेतो चाहिँ चुचु चुचु चाहिँ के हो?
यो सेतुले
होइन होइन, त्यो
यो दुम्सिम्रो भन्छ तामाङ भाषाले।
दुम्सीको भुत्ला काँडा काँडा।
यो
अनि यो चाहिँ मारेर ल्यायो कि के आयो त काँडा चाहिँ?
यो मारेर ल्याएको त नि। त्यो ओडारमा बस्छ, त्यो ओडारमा त्यो
ए यो राख्नु कारण के हो त यो?
यो नराखेको त ड्रेसै हुँदैन, यो झाँक्रीको ड्रेस हो।
ए झाँक्री ड्रेसै हुँदैन यो। यो प्वाख कुरा प्वाख
कुखुराको होइन, ढाँपेको
डाँफेकै हो।
कुखुरा त यसो हुन्छ त।
ए डाँफे कहाँ पाउनुभयो त?
त्यो लेकमा
लेकमा पाइन्छ है डाँफे?
त्यो गोरालोहरूले मार्छ, त्यो बस्ने गोबर हाल्छ, त्यो गोबरमा किरा हुन्छ, त्यो किरा खानेमा आउँछ, त्यो पास थापेर त मार्छ यो।
ए ए पासो थापेर त्यो मारेर हो।
होजमा हापाङ हो र पेसे भी हापाङ।
अनि यो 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 भुत्लाहरू अनि राख्यो भने चाहिँ के हुन्छ त? यो ड्रेस हो।
के भन्छ हाम्रो ड्रेस भन्ने
ए तपाईँले कसरी सिक्नुभयो त यो जस्तो झाँक्रीको काम, यो लुगा बनाउने कामहरू पहिलेदेखि हो?
पहिलादेखि पहिलाको उहिलेको बाजेले सिकाएको नि।
ए बाजेले सिकाएको। ल अहिले हामी यहाँ कति यो खनियावास गाउँपालिका कति नम्बर वडा हो यो?
यो 2 नम्बर वारा हो, यो कोखिम हो।
2 नम्बर वडाको के ठाउँ हो यो? कोखिम भन्ने ठाउँमा छौँ। हजुरको नाम?
मेरो नाम सन्तलाल हो।
सन्तलाल
सन्तलाल झाँक्री धामी हो।
धामी हो है। ल हजुरको प्रस्तुति भोलि हेर्न पाइन्छ?
पैसा भोलि पर्सि नाच्ने उता सिङ्लातिर नाच्ने।
नाच्ने हो, नाच्ने हो, नचाउने हो होइन?
यो नि हाल्ने हो बाजे?
यो यसमा फेरि यसमा हाल्नुपर्छ, फेरि यसमा यसो गर्दै के यसो गर्नुपर्छ यो फेरि यसरी।
ल आमाहरू आरामै हुनुहुन्छ नि?
ङ बोम्बो लजिम नेला जम्बा 19 पुस्ता ताजी। 19 गसमी 19 पुस्ता ताजी। 19 पुस्ता तबिना चु सिङला बङ्ग यगो चिता छङमा बिम्ब बङ्जिम। निजा हल्ला ज्याला लो हल्ला न तीन पुचला हब्लो निमा पुम्सु हब्लो बातिम्रो हब्ला पेसा युदा हब्लो सिङलरी ओ ता छङमा याङ्बा बङ्जी। असम ते चु सिङला माने चु यो चु माने स्याङ्बा खास हत खास मी चु सिङला चुन दोवाब सोम चाहिँ ङाबा नि 19 पुस्ता रबे नि मेमे गेलबन गेलबन त ङाबला।